वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी दैनिक राशिफल अन्तर्गतको चैत्र 5 गतेको राशिफल लिएर उपस्थित भइसकेका छौं। चैत्र 5 गते विद्यार्थीवर्गहरूका लागि कस्तो रहनेछ, व्यापार व्यवसाय अथवा अन्य जुन कुनै क्षेत्रमा पनि कार्य गर्ने व्यक्तिहरूका लागि कस्तो रहनेछ भनेर चाहिँ आज हामी तपाईहरुको सामु उपस्थित भइसकेका छौं। अब तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरुले हाम्रो भिडियो चाहिँ प्राप्त गर्नुहुनेछ। तपाईहरुलाई ज्योतिषीय परामर्श, ज्योतिषीय जानकारी सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरलाई सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौं विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 5 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2025 मार्च 18 तारिक सामाजिक कार्य दिवस मंगलचौथी व्रत। मंगलचौथी व्रत पनि आजको दिनमा परेको छ। तपाईहरुले मंगलचौथीको व्रत पूजा आजा आदि पनि आजको दिनमा गर्न सक्नुहुनेछ। नेपाल सम्बत अनुसार 1145 चिल्वाथ चैत कृष्ण पक्षको चतुर्दशी तिथि 10 बजेर 49 मिनेटसम्म रहनेछ। अब लागौं नक्षत्रतर्फ। स्वाति नक्षत्र 6 बजेर 8 मिनेटसम्म रहनेछ। बेलुकाको करण बवकरण 12 बजेर 4 मिनेटसम्म रहनेछ। योग व्यघात योग 9 बजेर 51 मिनेटसम्म रहनेछ भने चन्द्रोदय 9 बजेर 53 मिनेट जाँदा हुनेछ भने चन्द्रास्त 8 बजेर 2 मिनेट जाँदा हुनेछ। बिहानको चन्द्रोदय बेलुकाको 9 बजेर 53 मिनेट जाँदा हुनेछ। चन्द्र राशि आज चाहिँ तुला राशिमा रहनेछन् 1 बजेर 45 मिनेटसम्म, 1 बजेर 35 मिनेटसम्म। अब लागौं आज चाहिँ सूर्य उदय 6 बजेर 9 मिनेट जाँदा हुनेछ भने बिहानको सूर्य अस्त चाहिँ 6 बजेर 13 मिनेट जाँदा हुनेछ। अब लागौं बेलाहरूतर्फ। लाभ अमृत र शुभ बेलाहरूतर्फ लागौं। बिहानको 6 बजेर 9 मिनेटदेखि 7 बजेर 40 मिनेटसम्म रोग बेला रहनेछ। 7 बजेर 40 मिनेटदेखि 9 बजेर 10 मिनेटसम्म उद्वेग बेला रहनेछ। 9 बजेर 10 मिनेटदेखि 10 बजेर 51 मिनेटसम्म चर बेला रहनेछ। 10 बजेर 51 मिनेटदेखि 12 बजेर 11 मिनेटसम्म लाभ बेला रहनेछ। 12 बजेर 11 मिनेटदेखि 1 बजेर 42 मिनेटसम्म अमृत बेला रहनेछ। 1 बजेर 42 मिनेटदेखि 3 बजेर 12 मिनेटसम्म काल बेला रहनेछ। 3 बजेर 12 मिनेटदेखि 4 बजेर 43 मिनेटसम्म शुभ बेला रहनेछ। 4 बजेर 43 मिनेटदेखि 6 बजेर 13 मिनेटसम्म रोग बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। बेलुकाको 6 बजेर 13 मिनेटदेखि 7 बजेर 43 मिनेटसम्म उद्वेग बेला रहनेछ। 7 बजेर 43 मिनेटदेखि 9 बजेर 12 मिनेटसम्म चर बेला रहनेछ। 9 बजेर 12 मिनेटदेखि 10 बजेर 41 मिनेटसम्म लाभ बेला रहनेछ। 10 बजेर 41 मिनेटदेखि 12 बजेर 11 मिनेटसम्म अमृत बेला रहनेछ। 12 बजेर 11 मिनेटदेखि 1 बजेर 40 मिनेटसम्म काल बेला रहनेछ। 1 बजेर 40 मिनेटदेखि 3 बजेर 10 मिनेटसम्म शुभ बेला रहनेछ। 3 बजेर 10 मिनेटदेखि 4 बजेर 39 मिनेटसम्म रोग बेला रहनेछ। 4 बजेर 39 मिनेटदेखि 6 बजेर 8 मिनेटसम्म उद्वेग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आफ्ना नित्य नैमित्य कार्यहरूलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउन र शुभ कार्यहरूको सुरुवात गर्नका लागि सबैभन्दा उत्तम बेला लाभ अमृत र शुभ बेलाहरूलाई लिने गरिन्छ। यदि तपाईहरूले केही कार्यहरू सुरु गर्दै हुनुहुन्छ अथवा चाहिँ केही कामहरू गर्ने सोच्नु भएको छ भने लाभ अमृत र शुभ बेलालाई मध्यनजर गरेर कार्यहरू गर्नुहोला। अब लागौँ राहुकाल, यमघण्टक, गुलिका काल र अभिजित मुहुर्ततर्फ। 3 बजेर 13 मिनेटदेखि 4 बजेर 44 मिनेटसम्म राहुकाल रहनेछ। 9 बजेर 12 मिनेटदेखि 10 बजेर 42 मिनेटसम्म यमघण्टक रहनेछ। 12 बजेर 13 मिनेटदेखि 1 बजेर 43 मिनेटसम्म गुलिका काल रहनेछ। 11 बजेर 43 मिनेटदेखि 12 बजेर 37 मिनेटसम्म अभिजित मुहुर्त रहनेछ। अब लागौँ राहुकाल, अभिजित मुहुर्त, यमघण्टक र गुलिका काल भनेको के हो भन्नेतर्फ।
राहुकाल अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्य सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक यो मंगलको अशुभ ग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरु नगर्नुहोला। गुलिक काल भनेको के हो त? यो समय शनिको अशुभ ग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराणका अनुसार गुलिक काल शनि देवताको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैनन् त र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरु नगर्नुहोला। अभिजित मुहूर्त भनेको के हो त? अभिजित मुहूर्त भनेको शुभ मुहूर्त हो। यो समयमा तपाईहरूले पूजा आराधना वा वाहन पूजा आराधना अथवा हवन गराएर ईश्वरको आराधना मनोकांक्षाहरू पूर्ण हुनेछन्। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। मंगलबार अब के के कार्यहरू शुभ हुन्छ, के के कार्यहरू अशुभ हुन्छ भन्नेतर्फ लागौं। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरूका लागि उपयुक्त मानिन्छ। अचल सम्पत्तिको कारोबार जस्तै जमिन या घर आदिको कारोबार गर्नका लागि उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मंगलबार शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू या हतियारसँग खरिद बिक्री आदिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएको ऋण प्रथम किस्ता तिर्न सुरु गरेमा कर्जा चाँडै चुक्ता हुने मंगलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरूका लागि स्थिर भएर यो दिन ऊर्जा गर्न उपयुक्त मानिन्छ। अशुभ कार्यहरू शिक्षा, अध्ययन, कानुनी नोट मंगलबारको दिन सुरुवात गर्न राम्रो मानिँदैन। मंगलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तर दिशातर्फको लामो यात्रा गर्न शुभ मानिँदैन। परिवार कार्यसँग तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू सुरु गर्न शुभ मानिँदैन। कृष्ण पक्ष चतुर्दशी तिथि यो रिक्ता तिथिमा पर्दछ। अब यसका शुभ कार्यहरूतर्फ लागौं। गृहस्थ एवं गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नु शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्ध गर्नको लागि यो तिथि शुभ मानिँदैन। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न या तिथि उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउनका लागि पनि यो तिथि चुक्ता गर्नका लागि पनि उत्तम मानिन्छ। अब लागौं भवकरणतर्फ। भवकरण शुभ चरकरण हो। यो करणलाई इन्द्रादिले शासन गर्दछन्। यो करणमा के के कार्यहरू गर्न उपयुक्त मानिन्छ त? विकासका कार्यहरू, विस्तार, व्यापार व्यवसाय कार्य आदिको विस्तार गर्नका लागि, शक्ति तथा जोशयुक्त कार्यहरूका लागि, छोटो अवधि तथा को कार्यहरूका लागि, अल्पकालीन कार्यहरूका लागि, स्थिर र चल कार्यहरूका लागि, धार्मिक कार्यहरूका लागि शुभ मानिन्छ। यो करणको ग्रहस्वामी सूर्य हो। व्यघात योग, देवता वायु, ग्रह शुक्र। यसको अर्थ हुन्छ कि कुनै पनि प्रकारको आघात या धक्का लाग्ने भन्ने हुन्छ। यो योगमा गरिएका हरेक कार्यहरूमा बाधा, अड्चन तथा रोगबाधी आउन सक्दछ। कार्यसिद्धमा विलम्ब त आउन सक्दछ, साथै जातकलाई आघात तथा धक्का नै लाग्न सक्छ। कसैको भलाइ हित गर्न खोज्दा पनि नोक्सान नै हुन सक्दछ। यो योगमा आफ्नो महत्त्वपूर्ण कार्यहरू सुरु गर्नु उत्तम वर्जित गरिएको छ। स्वाति नक्षत्र शुभ कार्यहरू व्यापार व्यवसायका लागि उत्तम मानिन्छ। अन्तर्राष्ट्रिय आयात निर्यात जस्ता व्यापारका लागि पनि उपयुक्त मानिन्छ। यो नक्षत्रमा उदाएको दिन कुनै पनि शिक्षा तथा विद्यार्जनसँग सम्बन्धित कार्यहरू सुरुवात गर्ने अति उत्तम मानिन्छ। सामाजिक कार्यहरू तथा मान सम्मानयुक्त कार्यहरूका लागि उपयुक्त मानिन्छ। जनता सार्वजनिक कार्यहरूका लागि यो दिन उपयुक्त मानिन्छ। आर्थिक कारोबारका लागि पनि शुभ मानिन्छ। यस्ता कार्यहरू जहाँ शान्त रचनात्मक आवश्यकता पर्दछ, यस्ता महत्त्वपूर्ण कार्यहरूका लागि पनि यो दिन उपयुक्त मानिन्छ। किनबेचको लागि पनि उत्तम मानिन्छ। विज्ञान तथा कला सम्बन्धी कार्यहरूका लागि पनि यो नक्षत्र एकदमै शुभ र उत्तम मानिन्छ। यो नक्षत्रमा उदाएको अवधिमा स्वतन्त्र भएर आत्मचिन्तन गर्नको लागि पनि उपयुक्त मानिन्छ। अशुभ कार्यहरू यात्रा गर्नु शुभ मानिँदैन। युद्ध, झगडा, हिंसा या दैनिक निर्दयपूर्ण कार्यहरू यो नक्षत्रका बेलामा शुभ मानिँदैन।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले भिडियोलाई दुई खण्डमा विभाजन गरेका हुन्छौँ। सुरुमा पञ्चाङ्ग खण्ड, त्यस पञ्चाङ्ग खण्ड सकिए लगत्तै हामीले चाहिँ तपाईहरुका सामु राशिफल खण्ड लिएर उपस्थित हुने गर्दछौँ। अब पञ्चाङ्ग खण्डको समाप्त भएको छ। अब सुरु गरौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि, मन प्रसन्न लहरा, धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययको वृद्धि हुँदै जानेछ। वृष राशि, पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ। मिथुन राशि, तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। कर्कट राशि, सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्दछ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईको लागि शुभ र उत्तम समय सिद्ध रहेको छ। छोटो दूरीको सुखद यात्रा हुन सक्दछ। सिंह राशि, तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा बाणीको प्रभावको वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। कन्या राशि, तपाईको गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न लहरा। तुला राशि, तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थ र कार्यमा ऊर्जा, आफ्नो समय र ऊर्जा पैसा खर्च हुन सक्दछ। वृश्चिक राशि, वृश्चिक राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्दछ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। धनु राशि, कार्यसिद्ध होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र सहयोग हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुनेछ। अब लागौं मकर राशितर्फ। मकर राशि, चन्द्रमा प्रकाशवान तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्य सिद्ध हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु, दान दक्षिणा लिनु दिनु उत्तम मानिने छैन। कुम्भ राशि, स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्दछ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुराहरूलाई मध्यनजरमा राखेर आफ्नो नित्य नैमित्य कार्यहरूलाई गर्नुभयो भने अवश्य पनि तपाईहरूले सफलता प्राप्त गर्नुहुनेछ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई एक लाइक, एक कमेन्ट, एक शेयर र एक सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला, किनकि तपाईहरूको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बन्ने गर्दछ। र ज्योतिष परामर्श र ज्योतिषीय सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि बिदा हुन्छौँ, छुट्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।